कहिल्यै नछुट्ने बाचा गरेका दुई हातहरू अन्तत छुट्टिए, तर सम्बन्ध विच्छेदको कागजमा होइन, मृत्युको निर्मम रेखाले। एउटै छानामुनि सँगै जीवन बिताउने सपना देखेको दम्पतिको कथा शुक्रबार राति यस्तो बिन्दुमा पुग्यो जहाँ श्रीमतीको सास रोकियो र श्रीमान हत्या आरोपको बन्दी बन्न पर्यो। काठमाडौँको तारकेश्वर 6 लोलाङ पैयुटार स्थित एउटा घरभित्र राति चर्किएको विवादले केही क्षणमै भयावह रूप लियो, जहाँ सामाजिक सञ्जालमा नेपाली ब्रोका नामले परिचित रेस्लर कुमार थापाले आफ्नी श्रीमती ईश्वरी भुजेलको ज्यान लिए। प्रहरीका अनुसार राति करिब 10 बजेतिर भएको घरायसी विवादका क्रममा थापाले ईश्वरीमाथि फलामको रड प्रहार गरेका थिए। गम्भीर घाइते भएकी ईश्वरीलाई तत्काल महाराजगञ्ज स्थित शिक्षण अस्पताल त पुर्याइयो, तर जीवनसँगको उनको सङ्घर्ष लामो समय टिकेन। अस्पतालको शैय्यामा उनले अन्तिम सास फेरिन्। प्रारम्भिक अनुसन्धानले दम्पतिबीच सम्बन्ध विच्छेदको प्रक्रिया अन्तिम चरणमा पुगेको देखाएको छ। सायद कानुनी रूपमा सम्बन्ध टुङ्गिन केही दिन वा केही हप्ता मात्र बाँकी थियो, तर त्यसअघि नै सम्बन्धको अन्त्य अदालतको निर्णयले होइन, मृत्युले गरिदियो। कुनै समय प्रेमले सुरु भएको एउटा सम्बन्धको अन्त्य असाध्यै पीडादायी र कहाली लाग्दो बनेको छ। त्यो घटनाले एउटा घरको ढोका बन्द मात्र गरेन, एउटा परिवारको भविष्यमा कहिल्यै नमेटिने पीडाको अध्याय पनि थपिदियो।